कत्रो कत्रो भएको हौ मनिषा साग त अनि आम्मामा।
कुन्टिपुङ कुन्टिपुङ हुन्छ नि।
झाम्की झाम्टी बनाए एकैचोटि उयोले लिएर च्वाट्टै छिनाइदेऊ न, के अरे कचियाले। साग छुट्यो एकैचोटि होइन गाइजहरू। ल लु सबै टिप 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 टिप।
थप्न न तपाईँ।
ए सागको मुन्टो साग बोकिरहेको छु मैले। यो चाहिँ अब तिमीहरूलाई मनिषाले लिएर दिँदैछ, तल धेरै छौँ नि त, अनि त्यही भएर चाहिँ ए कङ्गालै लिएर जाँदैछु गाइजहरू होइन। ल ओपन गरौँ टक्कसँग।
झाडु छैन पहिले।
भाँच्यो भने मलाई नभन्नु होला, कामै मलाई यस्तो हराएको छ। हेलो गाइड्सहरू, के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि न्यू ब्लग साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको ब्लग चाहिँ के हुनेवाला छ भने चाहिँ आज चाहिँ म काममा जाँदैछु गाइड्सहरू है, टक्कसँगले। अनि अब काममा जाँदाखेरि चाहिँ हल्का हाम्रो यसो तल गुरुबाहरू हुनुहुन्छ होइन, अनि उहाँहरूलाई अनि त्यहाँनिर सरहरू हुनुहुन्छ, उहाँहरूलाई हल्का साग पनि लगिदिउँ भनेर चाहिँ अनि बुढी र म साग टिप्न जाँदैछौँ। अब सागबारीतिर, करेसाबारीतिर लागिँदैछ। मेरो त तर खुट्टा पनि मनिषा के भयो एक्कासी, खुट्टाको पनि त उयो दुख्दैछ त। अब साग टिप्न जानुपर्छ। सिस्नो पनि खाने मेरो सपना चाहिँ अलिक ज्यादै थियो होइन, अलिक घर बसौँ भनेर, अनि फेरि काम पनि अब भइहाल्ने अरे भनेर चाहिँ नि अब फेरि म हेर्नु न सिस्नोहरू यहाँ यस्तो छ, लाँदिनँ सिस्नो, कहाँ टिपे तल के गर्नु र।
टिपेर लाने सिस्नो पकाउनु न।
अनि यहाँनिर सिस्नोहरू यस्तो छ टक्कसँगले।
के खोजेको यो उयोहरूले?
सुँगुर पनि म देखाउँछु तपाईँहरूलाई, हाम्रो सुँगुर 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 सुँगुर, हँ सुँगुरहरू।
नदेख्नु मुस्रो भइरहेको छ, मुस्रो भइरहेको छ, नदेख्नु।
अनि कति छिटो खाइसक्यो त नि यसले त, कराउनु थाल्यो त्यो त।
राम, कतिवटा चिन्जनाको
ल ए आम्मामा मनिषाको सुँगुरहरू यता भएछ, तर बिगार गरेको के भएर यस्तो खोदलेको?
भुइँ छ नि त, भुइँमा
आइज न तेरो खै अनुहार खिचौँ है, तेरो खै ल ए ल ए मनिषाको सुँगुर जेसुकै गरोस्। गयो अब ओह्राली। यहाँ चाहिँ आलुहरू रोपेर चट्ट सबै अब पलाउन पलाउन लागिसक्यो आलु चाहिँ। तर ल टक्कसँगले सागबारीमा आइसक्यो। ल ल मजाले चुडाऊ है। कस्तो कत्रो कत्रो भएको हौ मनिषा साग त अनि आम्मामा।
कुन्टिपुङ कुन्टिपुङ हुन्छ नि।
झाम्की झाम्टी बनाए एकैचोटि उयोले लिएर च्वाट्टै छिनाइदेऊ न, के अरे कचियाले। साग छुट्यो एकैचोटि होइन गाइजहरू। ल लु सबै टिप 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 टिप।
थप्न न तपाईँ।
ए सागको मुन्टो यस्तै छ गाइजहरू। साग बुढियाले टिप्दैछिन्। यहाँ काउली पनि रहेछ त, काउली त तर उयो भइसक्यो, खत्तम भइसक्यो।
बुढो भयो नि।
यस्तै छ सागबारी चाहिँ।
यहाँ हेर्नु न तपाईँले बिउ राखेको टुटिदिएर
गाइड्सहरू हामी सागबारीमा छौँ।
यहाँ साग चाहिँ कत्रो कत्रो रहेछ।
हो खतरा खतरा रहेछ यार। बिउ नराख्ने अब त्यो होइन,
अब तपाईँले टुटिसकेकोमा बिउ राख्नुहुन्छ नि त।
सब बडाङ बुडुङ बनाइदियो। खै यहाँ ल्याऊ। साग साग यतिले त पुग्दैन, 2-3 अङ्गालो छिपेको छिपेको देऊ न डाङडुङ।
टिप्दैछु त, ठुल्ठुलो टिप्नुपर्छ नि त।
ल गाइजहरू, हाम्रो ग्याङहरू धेरै छ, त्यही भएर यत्रो साग बोकिरहेको छु मैले। यो चाहिँ अब तिमीहरूलाई मनिषाले लिएर दिँदैछ, तल धेरै छौँ नि त, अनि त्यही भएर चाहिँ ए कङ्गालै लिएर जाँदैछु गाइजहरू होइन। आऊ है जाउँ, हातै गलिसक्यो। अब चाहिँ यो जेप्रामा हालेर लान्छु कि खै केमा हाल्छु, तल लास्टै धुलो छ। अनि त्यही हजुरहरू यत्रो एक अङ्गालै। उहुइ साग साग साग।
म गलेर हत्तु भयो, छिटो आउन हौ मनिषा। रेडी भयो साग गाइजहरू। ल फाइनली गाइजहरू म चाहिँ निस्किने बेला भयो है। टक्कसँगले भारीहरू पनि मिलाइसकेको छु। ए साग पनि पछाडि बाँधेको छु होइन। अब झोला बोक्ने, पन्जा लाउने अनि लाग्ने। ल बाई बाई छोरा, बाई गर, बाई गर दुईजना तिमीहरू।
बाई बाई बाबालाई, बाई बाई लियो भन्दैन बाबालाई।
ल बाई बाई। टक्कसँग जाने गाइजहरू है म चाहिँ अब काममा। ल गाइजहरू है म चाहिँ यस्तो ठाउँमा आइसकेँ कि होइन, यहाँदेखि पारी चाहिँ धेरै राम्रो देखिँदो रहेछ क्या। म जाने डाँडा चाहिँ त्यहाँदेखि उतापट्टि हो, धेरै राम्रो देखिरहेछ। अनि त्यही भएर चाहिँ हल्का घाम पनि डुब्न लागिसक्यो होइन, त्यही भएर चाहिँ हल्का क्लिप हानिदिएको। बेलुकाको 5 बजी भएछ गाइजहरू है टाइम चाहिँ। अब लाग्नुपर्छ सर र पारी धुलोतिर। ल त गाइजहरू है म चाहिँ टक्कसँगले हिजो बेलुका आइपुगेँ मेसिनमा होइन, अनि काम गर्ने ठाउँमा भनौँ न, मेसिनमा भन्दा पनि। अनि आएर चाहिँ टक्कसँगले आजदेखि चाहिँ अब काम स्टार्ट हान्न लाग्छु। अनि के काम भन्दाखेरि चाहिँ यहाँनिर बकेट, अब यो जाली बकेट हाल्ने क्या, त्यसमा त्यो खोलेर। अनि मैले चाहिँ आज फोनबाटै भ्लग बनाएर छु, गोप्रो चाहिँ मैले ल्याएको थिइनँ। अनि यहाँ काम यस्तो हुन्छ भनेर मलाई थाहा थिएन नि त, अनि त्यही भएर चाहिँ मैले फोनबाट फेरि आज हानिदिरहेको छु भ्लग चाहिँ होइन गाइजहरू।
अर्को ल्याउनु
यो बकेट जाली बकेट फिट गरेर
वेटरले राम्रो
यसमा यो खोलेर अनि यो चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो क्या यो ग्राभेल यहाँ छानेको पनि अहिले म भिडियो खिच्छु है। यो छान्नुपर्ने, स्क्यान गर्नुपर्ने क्या, स्क्यानर भन्दो रहेछ यसलाई चाहिँ। अनि टाउकोसँग त्यस्तै भइरहेछ गाइजहरू होइन। मौसम चाहिँ फेरि हो पुरै डुम्म भइरहेछ होइन, घाम पनि लागेको छैन, जे होस् शीतलै छ ठाउँ। हम्बर भाइ उहाँ पछाडि छ, त्यहाँ हम्बर पनि छ होइन। अनि यता यहाँनिर छ झम्पल चाहिँ। मेसिनको हालत यस्तै छ टाउकोसँग गाइजहरू होइन। पारीतिर बेबी अँध्यारो न अँध्यारो भइरहेछ हौ गाइजहरू यार। अहिले नै भाइ यो पनि गर नि त, अनि के हुन्छ र यो मै खोल्छु अहिले, तिमीलाई लाज लाग्छ भने।
त्यही गुरु लाज होइन कि किन लाज लाग्छ काममा?
लाज लाग्दैन? राकेश भाइले चाहिँ मलाई काम सघाइरहेको छ, ऊ चाहिँ यस्तो राम्रो मान्छे हो होइन, कसम भनेको पानी मुनि क्यान्डल बालेर खोज्यो भने भेट्दैन।
अबि यस्तो
हो कि होइन भन त भाइ?
हो हो गुरुबा, मेरो एकदम यहाँ गुरुबाले यो कुरा चाहिँ सत्य कुरा हो भन्नुभएको हो होइन।
हो नि होइन? सत्य हो यो कुरा। हौ त्यो, हौ त्यो, त्यही हो, त्यही भाइ, त्यही त्यसले नै हो हान्ने क्या। यहाँ यो पछाडिको पनि खोल अनि त्यसपछि ड्याङ्कै ड्याङ हान्नुपर्छ। केटाहरूले चाहिँ गरिरहेको छ दुईजना भएर मलाई चाहिँ अति सजिलो भएको छ।
ल
अस्ति त एक्लै हानिदिएको जस।
एक्लै हानेको, एक्लै हान्दाखेरि मजा आएको थियो होइन गुरु?
भाइहरू हुनु भनेको, भाइहरू होइन, भाइहरू हुँदा भनेको धेरै सजिलो, धेरै राम्रो कुरा हो क्या गाइजहरू।
यो चिजमा भनेको चाहिँ एकदम यो गुरुहरूलाई नलाउने चिजहरू हो होइन। यसमा भनेको चाहिँ गुरुहरूले केटाहरू भइ भइ किन गर्नुहुन्छ त, हो कि होइन गुरु भनिदिनु त
हो भाइ, हो, हो, हो।
होइन। तर जेसुकै भए पनि हाम्रो गुरुलाई भनेको फ्यासिलिटी त दिनै पर्ने हुन्छ हामीले होइन।
हो भाइ, हो। ल ठिक छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मजाले काम सकौँ। अहिले फेरि मेरो बोसहरूले नि यो भिडियो हेऱ्यो भने फेरि हामीलाई थर्काउला होइन। तिमीहरू ए त्यो गर्ने होइन भाइ, के गरे तिमीले त चाहिँ
हामीलाई किन बोसहरूले कराउने गुरु?
भाइलाई के यो खोल्दैछ त भाइले त भाइ, यो त्यति खोल्ने पिन दुई, त्यो उताको पनि नट खोल्ने अनि सर्लक्क निकाल्ने।
खोल्ने
उताको नट खोल त यसले, लु उता तल्लो तल्लो पछाडिको नयाँ भाइ छ, उसलाई केही थाहा छैन नि त। यो हौ त्यो चाहिँ खोल न, हो त्यो चाहिँ नि। केटाहरूले चाहिँ टक्कसँगले जोड्दैछ, सिमहरू हाल्दैछ होइन। म चाहिँ यहाँ बसेर लिभर चलाउनुपर्छ नि त, अनि टक्कसँग दुईजना भएपछि सजिलो हुन्छ। अर्को बकेट खुलिसकेको छ गाइजहरू। ल हजुरहरू टक्कसँगले फाइनली बकेट पनि फिट भइसक्यो, जाली बकेट। भाइ अब तिमीलाई जिम्मा दिएँ मैले यो क्यामेरा।
बकेट पनि फिट भइसकेको छ, सब लगाएर रेडी भइसकेको छ। यहाँ हेर्नु सक्नुहुन्छ है भइरहेको यहाँनिर बकेट निकालिराख्नु भएको छ। ड्याङ हालिसक्नु भएको छ। सो गाइस सकेर यो चाहिँ अब यहाँनिर भइरहेको चाहिँ अब स्क्यान गर्ने अरे, ल त यसरी स्क्यान हुने हो ल। फाल्न चाहिँ अब मैतिर घुमाउनुहुन्छ। सो गाइस बकेट चाहिँ उहाँनिर ब्याङ्क पनि फालिदिनु भएको छ। उता
यता। कसम मार्ने रहेछ यार आज। ल हजुरहरू, आज चाहिँ नेक्स्ट डे होइन, हिजो एक दिन काम गरियो। म चाहिँ फोनबाटै भिडियो चाहिँ बनाएको थिएँ होइन, हेरिहाल्नुभयो। अनि अहिले जस्तो ठाउँमा आइसकेको छौँ हामी चाहिँ। आज चाहिँ मेरो मेसिनको प्रेसर चेक गर्नुपर्ने छ। खै तपाईँको त्यो प्रेसर मिटरको बट्टा खोइ? पानी यस्तो ठाउँमा पनि आइरहेको छ। यहाँ सुनको बट्टा छ यार, सुनै छ, सुन जस्तै क्या टल्किरहेको छ हेर्नु त नि। के छ यहाँ? यो तपाईँले नयाँ झिकाएको अहिले? बहुत हरामी छ अरे। ल गाइजहरू होइन, यहाँभित्र चाहिँ खतरा चिज छ बुढाको। ल ओपन गरौँ टक्कसँगले।
झाडु छैन पहिले भात।
ल यो सबै ब्रेकरको के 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 चेक गर्ने सबै रहेछ बुढासँग। दामी छ, चटक्क गरेर सुरु गरिसक्यो बुढाले। यहाँ मेरो मेसिनको अलिकति प्रेसर कम भएको थियो नि त, अनि त्यही भएर चाहिँ चेक गर्न लाग्यो। ग्याजहरू होइन, टक्कसँगले मेसिन पनि चेक सेक गरेर होइन टक्कसँगले रेडी भइसकेको छ। अनि म चाहिँ पसिना यसरी भएर काम पनि गरिरहेको छु। गिम्बल कस्तो तातिएछ, यो स्टिक कता छ हेर्नु न सेन्डोमा। आम्मा, मैले ज्यान चाहिँ सो गरेको होइन ल, कत्रो मोटे भइसक्यो, भुँडी निस्किसक्यो यार। म चाहिँ यहाँनिर कस्तो काम गरिरहेको छु भने अनौठो काम गरिरहेको छु क्या। अनि त्यही भएर चाहिँ गाइड्सहरू होइन, तपाईँहरूलाई म देखाउन गइरहेको छु मैले के काम गरिरहेको छु भनेर। अब यहाँ हेर्नै हो, अब यो बकेटबाट ढुङ्गा मात्रै छान्दैन चाहिँ यसरी हल्लाउनुपर्छ। एउटा हातले फोन समातिरहेको छु, एउटा हातले चलाइरहेको छु। देख्नुभयो अहिले होइन, ढुङ्गा मात्रै निस्किन्छ। हात दुखेको माथि झन् यसरी चलाउनु पर्छ। धुलो धुलो हुन्छ यार। ए ढुङ्गा मात्रै सर्लक्क निस्क्यो। अहिले ढुङ्गालाई सर्लक्क यता लगेर चट्टसँगले यसरी राख्नुपर्छ। अनि फेरि ठेलोमा जाली बगड हालेछु नि त। अनि यो चाहिँ सडकमा बिछाउनको लागि के सबै छानेको क्या मैले यो चाहिँ। फेरि यतापट्टि घुमाएँ होइन, चट्टसँग यहाँ राख्यो, फेरि अनि दियो। ए अलि माथि झार्नु पऱ्यो। ए अहिलेको काम चाहिँ मेरो यस्तै भइरहेछ गाइजहरू। मुटु हल्लिन्छ नि, हात यतिकै चलाउनुपर्छ, छोड्यो हल्लिनु छाड्छ। ए देख्नु हुँदैछ नि कसरी काम गरिरहेको छु। फेरि यहाँ ढुङ्गा मात्रै छुट्याएर राख्नुपर्छ सर्लक्क। फेरि यहाँदेखि एक बकेट लग्यो, छान्न थालेको नि। चलायो। ए छानिसकियो ढुङ्गा। त्योसँगले अब फेरि लानुपर्छ मेसिन यता। त्यो गाइसहरू यस्तो गर्मी छ है, काम गरिरहेको छु यो तरिकाको, त्यही हो।
अबे साले।
भने मलाई नभन्नु होला, कामै मलाई यस्तो हराएको छ।
कौन है ये लोग? कहां से आते हैं ये?
गर्मी त्यस्तै, काम त्यस्तै, हावा जस्तै मलाई उड्न मन छ। हे भगवान, एसी पनि छैन, गर्मीले पाकेर मर्न लागिसक्यो।